एनपिएलको विषयमा भर्खरै मात्र एउटा विवाद आएको थियो होइन, पुरस्कार विजेताले पुरस्कार पाएनन् भनेर। त्यस्तो केही समस्या हो यो प्रायोजक र आयोजकहरूबीच पैसा लेनदेनको विषयमा अथवा पुरस्कार दिने विषयमा केही समस्या आएको हो
सबभन्दा पहिलो कुरो त यो नेपाली क्रिकेटको राम्रो भइराखेको बेला एनपिएलले नेपालमा मात्र विश्वभरि नै एनपिएलले नेपाललाई चिनाएको छ। यो सकारात्मक रूपमा लिन जरुरी छ। र जसरी चाहिँ एनपिएललाई भ्रम छर्ने, एनपिएललाई गलत बनाउने, एनपिएललाई नराम्रो बनाउने खालको जसरी लागिरहनु भएको छ त्यो भ्रम हो, गलत हो, त्यसो गर्नु हुँदैन। र जहाँ यहाँले जहाँसम्म यो एनपिएलको पुरस्कार रकमको बारे भन्नु यो गलत हो। नेपाल क्रिकेट सङ्घ, एनपिएलको गभर्निङ काउन्सिल र फ्रेन्चाइज ओनरको सौहार्दपूर्ण मिटिङहरू भइरहेछ, डायलगहरू भइरहेछ, मिटिङ्सहरू भइरहेछ। नेक्स्ट इयरको एडिसनको प्लान एनपिएल कसरी गर्ने भनेर हामी लागिरहेछौँ। तर यहाँ चाहिँ एनपिएलको प्राइस रकम पाएन होइन, यो चिजहरू भन्न चाहिँ गलत छ। किनभने नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने नेपाल प्रिमियर लिग एउटा ठुलो इभेन्ट हो जसले चाहिँ विश्व सामु नेपाललाई चिनाएको छ। यसमा सबै यो एनपिएल सफल हुनुमा सबै स्टेक होल्डर्सको यत्तिकै कन्ट्रिब्युसन छ। तर यहाँ के भन्ने पुरस्कार रकम पाएन, किनभने एउटा बिजनेस मोडलमा काम गरिसकेपछि सेटलमेन्टको टाइम केही समय लाग्छ होइन। यसलाई पोजिटिभ लिनु पऱ्यो कि कुनै पनि कुराहरूमा चाहिँ अकाउन्ट्समा बुक गर्नु पऱ्यो। म्यानेजमेन्ट फरक छ क्यानको, म्यानेजमेन्टले काम गरिरहेछ, तर हचुवाको भरमा एनपिएलले पुरस्कार रकम दिएन होइन, यो भएन भनेर भन्नुभन्दा पनि तथ्यमा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ, प्रमाणित हुनुपर्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ यो कुनै कुराहरू चाहिँ सत्य होइन,
भनेको एउटा चाहिँ स्पष्ट पारिदिनुहोस् न, पुरस्कार रकम नदिएको चाहिँ हो,
होइन, गलत हो। त्यो पुरस्कार रकमको विषयमा नेपाल क्रिकेट सङ्घ र फ्रेन्चाइज बिचको कुरा भइसकेको छ। फ्रेन्चाइज र नेपाल क्रिकेट सङ्घ लेनदेन छ, सेटलमेन्ट बाँकी हो क्या। सेटलमेन्ट भनेको के हो भने बुक्समा बाँकी हो कि फ्रेन्चाइजले क्यानलाई तिर्नुपर्ने होला, क्यानले फ्रेन्चाइजलाई तिर्नुपर्ने होला। यो सेटलमेन्ट भनेको लेन र then होइन कि, यो बुक्समा बाँकी हो। तर हाम्रो लगभग लगभग फाइनेन्सियल सेटलमेन्ट सबै कुरा भइसकेको छ। जस्तै प्लेयर्सहरूको बारेमा man of the match, man of the series, गाडीहरू, बाइकहरू, जति पनि पुरस्कार रकम सबै पाइसक्नु भएको छ। तर यहाँ त के एउटा चाहिँ भ्रम छरिँदैछ भने एनपिएलले पुरस्कार रकम दिएन भन्ने कुरा, यो एउटा चाहिँ नेपाली क्रिकेटलाई बदनाम गराउने खालको कामहरू भइरहेछ। यो यसो होइन। नेपाल क्रिकेट सङ्घले फ्रेन्चाइजहरूसँग चाहिँ सौहार्दपूर्ण ढङ्गले सबै कुराहरू बसेर काम गरिराखेको छ।
तर यत्रो समयसम्म यो चिजहरू यसरी आउनु त फेरि त्यो जायज पनि त होला नि त होइन गुनासोहरू।
होइन, यो समय लाग्छ। हामी पहिलोचोटि नेपाल क्रिकेट सङ्घले एउटा ठुलो मेगा इभेन्टको स्टार्ट गरेको छ। अभियसली फ्रेन्चाइजलाई मार्केटमा पैसा उठाउन टाइम लाग्छ, क्यानलाई चाहिँ फ्रेन्चाइजसँग लिन पैसा टाइम लाग्छ होइन, सबै स्पोन्सरको पैसा उठाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अभियसली केही समय लागेको हो।
अनि यसमा त तपाईँहरूको एग्रिमेन्ट हुन्छ होला, फ्रेन्चाइजसँग पनि एग्रिमेन्ट होला, प्रायोजकहरूसँग एग्रिमेन्ट होला, यति समयभित्र
त्यही त म यो कुरा मैले तपाईँलाई क्लियर के गराउँदैछु भने सबै कुरा एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट अनुसार काम हुन्छ कि। अब एग्रिमेन्ट भनेको आजको आज एग्रिमेन्ट पेमेन्ट हुँदैन नि, सो केही समय लाग्छ कि। इन्टरनेसनल म्याचमा त हामी इन्टरनेसनल म्याच खेलेर 2 महिनापछि त पेमेन्ट एलाउन्सेस आउँछ, 3 महिनापछि एलाउन्सेस आउँछ होइन। त्यसो हुँदा अहिले हामी अन्डर 19 क्वालिफायर गरेर आएको छौँ। अब यसको सेटलमेन्ट हुन कम्तीमा 2-3 महिना लाग्छ नि त होइन। भनेपछि कुनै प्रोसेस हुन्छ, त्यसको बिल भरपाईको कुराहरू होला, छैन त्यस्तो केही पनि छैन।
भनेको एग्रिमेन्टभन्दा बाहिर चाहिँ गइसकेको छैन
हामी फ्रेन्चाइज 8वटा फ्रेन्चाइज, नेपाल क्रिकेट सङ्घ, गभर्निङ काउन्सिल क्लोजली काम गरिराखेको छ। हामी नेक्स्ट एडिसनको एनपिएल कसरी भव्य गर्ने भनेर क्यान यसमा वर्कआउट गरिरहेछ। त्यसो हुँदा सबै फ्रेन्चाइजको इक्वल सपोर्ट, कन्ट्रिब्युसन, समन्वयले नै यो एनपिएल यहाँसम्म आएको छ। र आगामी दिनको एनपिएलको लागि हामी चाँडै नै फेरि नेपाल क्रिकेट सङ्घले डेट अनाउन्समेन्ट गर्नेदेखि लिएर अरू तयारीहरू गर्नेछ।
भनेको यो फाइनेन्सियल चिजमा के तपाईँहरूको समस्या छैन?
छैन छैन छैन, सबै ठिक,
जस्तो खेलाडीहरूको भुक्तानीको विषयमा त्यस्तो केही छ?
सबै क्लियर छ। फ्रेन्चाइजले सबै सेटल गरिसकेको छ, सबै कुरा गरेछ। फरेन प्लेयर्सको पेमेन्ट कति समय टेक्निकल कुराहरू हुन्छ क्या, श्रम स्वीकृति लिनुपर्ने हुन्छ, श्रम स्वीकृति लिइसकेपछि पेमेन्ट गर्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कको अप्रुभल लिनुपर्ने हुन्छ। यो सबै हामीले एउटा व्यवहारिक रूपले चाहिँ एउटा नेपालको काम गर्ने सिस्टमलाई हेर्ने हो भने केही समय जटिलता छ। त्यसो हुँदा केही समयहरू लागिराखेको बेला, तर आजसम्म आउँदाखेरि कुनै पनि फ्रेन्चाइजले प्लेयर्सहरूको पेमेन्टमा सेटलमेन्ट गरिसकेको छ, नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने सेटलमेन्ट गरिसकेको छ, धेरै चिज त गरिसकेको छ। अब केही पेन्डिङहरू रहला, त्यो भनेको चाहिँ एउटा संस्था हो, प्रक्रियामा काम गर्दै जाँदाखेरि केही ढिला होला, तर जसरी अहिले बाहिर आएको कुरा चाहिँ सत्य होइन।
किन ल्याए त? जस्तो अब फ्रेन्चाइजीहरूले नि तपाईँको चाहिँ हामीलाई क्यानले आय व्यय प्रतिवेदन पनि दिएन, कति कमायो कति खर्च गर्यो भन्ने पनि हामीलाई जानकारी भएन भन्ने तरिकाले उनीहरूलाई कोड गरेर मिडियाहरूमा समाचारहरू आइरहेको छ।
होइन, त्यसमा हामी त्यता नलागौँ। यो कसले के भन्यो भन्दा पनि हामी क्रिकेटको विकासको लागि र क्रिकेटको लागि काम गर्ने भइसकेपछि कसले के भन्यो भन्दा पनि सकारात्मक कुराको पछि लागौँ, राम्रो काम सोचौँ, पोजिटिभ सोचौँ र नेपाल क्रिकेट सङ्घले क्रिकेटको विकासको लागि काम गर्छ र अरूले के भन्यो भनेर भन्दा पनि क्रिकेटको लागि सोचौँ हामी।
जस्तो अब नेपाली राष्ट्रिय क्रिकेट टोलीको चाहिँ प्रमुख प्रशिक्षक नियुक्त हुनुभएको छ होइन, भर्खरै मात्र नेपाल अहिले हङकङ सिरिजमा गएको छ। कतिपयले चाहिँ अन्तरिम प्रशिक्षकको रूपमा जो ज्ञानेन्द्र मल्ललाई हामीले जिम्मेवारी दिएका छौँ, अनुभव नभएको व्यक्तिलाई चाहिँ जिम्मेवारी दिएको हो कि भनेर र पनि एक खालको क्वेसनहरू आएको देखिन्छ। यसमा के भन्नुहुन्छ?
यो यसमा ज्ञानेन्द्र मल्ल एउटा क्रिकेटको एउटा पात्र, क्रिकेटको एउटा कोच मात्र नभएर एउटा क्रिकेटको इमोसन पनि हो होइन। विगत 20 वर्ष नेपाली क्रिकेटलाई खेलेर एउटा चाहिँ लामो समय भाइस क्याप्टन, क्याप्टन हुँदै क्रिकेटबाट रिटायर भएको, जो नेपाल क्रिकेट टिमको नेपाल क्रिकेट सङ्घले ए टिमको मुख्य प्रशिक्षक पनि बनाइसकेको छ। अब अहिले नेपाल क्रिकेट सङ्घले इन्टरिम प्रशिक्षकको रूपमा हङकङ सिरिजमा ज्ञानेन्द्र मल्ललाई हेड कोचको रूपमा पठाएको छ। यो छिटो वा ढिलो भन्ने होइन, यङ वर्ल्डमा कति यङ यङ कोचेसहरू पनि हुनुहुन्छ, तर हामीले अहिले फर टाइमिङ हाम्रो स्टेट ल जो अपोइन्ट भइसकेपछि उहाँ आउन केही समय लाग्ने भएको हिसाबले हाम्रो प्रोसेसले पनि ए टिमको प्रशिक्षक ज्ञानेन्द्र मल्ल हो र ज्ञानेन्द्र मल्लले टिम लिड गर्नुपर्छ भन्ने क्यानमा यो बुझाइ थियो। त्यस हिसाबले पनि नेपाल क्रिकेट सङ्घले स्वत उहाँलाई चाहिँ इन्टरिम कोच बनाएर पठायो। अब यसमा तपाईँको यङ हो या एक्सपिरियन्स हो भन्ने म्याटरै गरेन क्या होइन। त्यसो हुँदाखेरि चाहिँ टिमको कम्पोजिसन, टिमले चाहेको सबै हिसाबले टिमको सिनियर प्लेयर्सहरूसँग सबै कुराको कन्सल्टमा नै यो काम भइरहेछ। त्यसो हुँदाखेरि चाहिँ कुनै पनि कुराहरू गर्दै गइसकेपछि एक्सपिरियन्स हुने हो होइन। उहाँले ए टिममा हेर्नुभयो, करिबन 1.5 वर्ष बिताउनु भयो, अहिले सिनियर टिमको फर्स्ट अब इन्टरिम कोच बन्नुभयो, हेड कोच बन्नुभयो, उहाँको लागि एउटा एक्सपिरियन्स भयो। यो सबै चिजहरू नेपाली क्रिकेटको लागि एसेट्स हो। त्यस हिसाबले यसलाई पनि नेपाल क्रिकेट सङ्घले एउटा ज्ञानेन्द्र मल्ल नेपाल क्रिकेटको एसेट्स हो, त्यस हिसाबले नेपाल क्रिकेट सङ्घले प्रमोट गरे हो।
भनेको अब नयाँ जेनेरेसनले लिड गर्नुपर्छ भन्ने पनि एक खालको बुझाइ।
अभियसली, किनभने ज्ञानेन्द्र मल्ल जो एउटा चाहिँ क्रिकेटको नयाँ युगको एउटा चाहिँ ट्यालेन्टेड एउटा प्लेयर्स थियो, एउटा प्रशिक्षक, राम्रो प्रशिक्षक बन्न सक्छ भन्ने क्रिकेट सङ्घको बुझाइ छ। त्यस हिसाब पनि नेपाल क्रिकेट सङ्घले पोटेन्सियलको आधारमा नै ज्ञानेन्द्र मल्ललाई कोच बनाएको, किनभने हामीले भन्यौँ कि ए टिमको मुख्य प्रशिक्षक हुनुहुन्थ्यो, उहाँ इन्टरिम प्रशिक्षकबाट जानुभयो। त्यसो हुँदाखेरि अहिलेको नयाँ टेक्नोलोजी, नयाँ एडप्सन अनुसार पनि त टिमलाई लिड गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले ज्ञानेन्द्रजीले टिमलाई लिड गरेर जानुभएको छ। अब अभियसली राम्रो नराम्रो भन्ने कुरा चाहिँ प्रोसेसमा हुन्छ, काममा हुन्छ। त्यसो हुँदाखेरि चाहिँ एउटा लर्निङ फेज पनि हो। यसलाई चाहिँ नेपाल क्रिकेट सङ्घले पोजिटिभ रूपमा लिएको छ जस्तो लाग्छ।
जस्तो नयाँ प्रशिक्षकको रूपमा हामीले स्टुवार्ट ललाई नियुक्त गरेका छौँ होइन, स्टुवार्ट ल नै किन?
यसमा धेरै भन्ने भन्दा पनि नेपाल क्रिकेट सङ्घले भ्याकेन्सी एनाउन्समेन्ट गरिसकेपछि स्वाभाविक हिसाबले एप्लिकान्टहरू धेरै एप्लिकान्ट हुनुहुन्थ्यो। त्यसमध्येमा अब उहाँ पनि एउटा हुनुहुन्थ्यो लिस्टमा, सर्ट लिस्ट पर्नुभयो र हाम्रो चाहिँ प्यानल, इन्टरभ्यू प्यानल, हाम्रो सेलेक्सन प्यानल थियो, टिमले चाहिँ उहाँलाई छान्नुभयो र क्यानको बोर्डमा उहाँको नाम आइसक्यो, सर्वसम्मतिले उहाँलाई छान्यौँ। अब उहाँ नेपाली क्रिकेटको बेटरमेन्टको लागि र नेपाली क्रिकेटलाई लिड गर्न सक्छ भन्ने उद्देश्यले नेपाल क्रिकेट सङ्घ लिड गरे हो र उहाँबाट नेपाल क्रिकेट सङ्घले करिबन 2 वर्षको कन्ट्र्याक्ट गरेको छ। त्यो अवधिमा नेपाल क्रिकेट सङ्घले भरपुर रूपमा चाहिँ हाम्रो अहिले नवनियुक्त प्रशिक्षकबाट नेपाल क्रिकेटले धेरै बेनिफिट लिन सक्छ भन्ने उद्देश्यले र सबै हिसाबले एक्सपिरियन्स, डाइनामिक होइन, त्यसपछि अहिलेको मोडर्न क्रिकेट अनुसार चाहिँ एडप्ट गर्न सक्ने होइन, अनि अन्य हामी जस्तै कन्ट्रीहरूलाई लिड गरिसकेको प्रशिक्षक, त्यो हिसाबले पनि हामीले उहाँलाई बनायौँ। उहाँको सबैभन्दा राम्रो चिज भनेको हामीले उहाँलाई क्यानको सिलेक्सन टिमले जुन कोच सिलेक्सन टिम थियो उहाँहरूले नै यसमा चाहिँ क्यान विशेष गरी त्यसमा पनि फेरि हाम्रो पूर्व कप्तान अब अहिलेको सचिव पारसजी र विनोद दास क्रिकेट म्यानेजर जो उहाँहरू त्यो टिममा हुनुहुन्थ्यो, उहाँहरूले नै एउटा रिकमेन्डेसन गरिसकेपछि अभियसली उहाँलाई चाहिँ नेपाल क्रिकेट सङ्घले छान्यो।
तपाईँले के च्यालेन्ज देख्नुभएको छ नयाँ कोचको लागि अहिले नेपाली क्रिकेटमा?
अब होइन, उहाँ च्यालेन्ज भन्दा पनि उहाँलाई हामी नेपाल क्रिकेट सङ्घले सौहार्दपूर्ण ढङ्गले चाहिँ काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। उहाँ आइसकेपछि अभियसली मिटिङ हुन्छ, त्यसपछि के के चिज उहाँको रिक्वायरमेन्टमा चाहिने हो टिमलाई लिड गर्नलाई, त्यो क्यानले चाहिँ उहाँलाई सबै कुराहरू फेसिलिटेट गर्ने हो। क्यानले उहाँले डिमान्ड गरेको कुराहरू क्यानले दिनुपर्छ। त्यसमा नेपाल क्रिकेट सङ्घले कुनै पनि कुरा कम्प्रोमाइज गर्दैन र के च्यालेन्ज छ भन्दा पनि हामीले उहाँलाई सहयोग गर्ने र उहाँले क्यान नेपाली क्रिकेटलाई बिल्डअप गर्ने हो। त्यो हिसाबले क्यान र प्रशिक्षक भनेको एउटा चाहिँ एकअर्काको एउटा चाहिँ सारथी हो। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले उहाँलाई आवश्यक कुराहरू पुर्याइदिने हो।
जुन च्यालेन्ज देखिरहेको छ नेपाली क्रिकेटमा, खास गरी हामीले विश्वकप लिग 2 हेर्ने हो भने चाहिँ अलिकति च्यालेन्जिङै जस्तो देखिन्छ होइन। तपाईँलाई विश्वास छ उहाँले यो स्थितिबाट जसरी मण्डी देसाईले निकाल्नु भएको थियो?
अनि यो हेरौँ, अब हामीले उहाँले निकाल्ने र के गर्ने भन्दा पनि काम हो होइन। अब आजको भोलि तपाईँको चाहिँ जादुको छडी हुँदैन, काम गर्दाखेरि रिजल्ट राम्रो या नराम्रो हुन्छ, सबै चिज रिजल्टमा पनि हुँदैन होइन। तर प्रोसेसमा काम कस्तो हुन्छ भन्ने कुरा हो। लङ टर्म सोच्नु पऱ्यो। आज ओडिआई बज्दैमा सबै कुछ हुँदैन, तर लङ टर्म प्रोसेसमा नेपाली क्रिकेटलाई कसरी बिल्डअप गर्नुहुन्छ भन्ने इम्पोर्टेन्ट छ। त्यसो हुँदा अभियसली उहाँ जतिको एक्सपिरियन्सले राम्रो नेपाली क्रिकेटको लङ टर्म प्लान दिन्छ भन्ने हामी क्यानको बुझाइ छ।
महिला क्रिकेटमा चाहिँ के भइरहेको छ अहिले?
महिला क्रिकेट एकदम बिजी छ, व्यस्त सेड्युलमा छ। पिएम कप सक्यो, पिएम कप सकेपछि हामी विभिन्न सिरिजहरू गऱ्यौँ, सिरिज खेल्न, इन्टरनेसनल सिरिज खेल्न गयौँ, त्यसपछि आयौँ, फेरि हामीले चाहिँ टप प्लेयर्सको एउटा लिस्ट बनायौँ, क्याम्प गरायौँ, हामीले चाहिँ भारतीय एकजना चाहिँ कन्सल्टेन्ट नियुक्ति गरेका छौँ, हामीसँग भएको प्रशिक्षकहरू चाहिँ इन्भल्भ गराएका छौँ। फेरि तपाईँको चाहिँ फर्स्ट फेजको क्याम्प काठमाडौँमा सक्यौँ, त्यसपछि अहिले हामी सेकेन्ड फेजको क्याम्प भैरवमा लगाएका छौँ। त्यसो हुँदाखेरि महिला क्रिकेट चाहिँ अब वर्ल्ड कप क्वालिफायरको तयारीमा छ र अलिक लामो समयको अवधि लिएका छौँ। हामीले ट्रेनर्सहरू खटाएको छौँ, अब सबै टिमलाई चाहिने आवश्यक चाहिने सबै सपोर्टिङ स्टाफहरू दिएका छौँ र महिला क्रिकेटको पनि धेरै व्यस्त सेड्युल यो वर्ष रहेको छ। त्यस हिसाबले महिला क्रिकेटले राम्रो पनि गर्छ भन्ने हाम्रो क्यानको बुझाइ छ। नेपाल क्रिकेट सङ्घले सबै क्रिकेटर्सहरूलाई व्यस्त राख्ने काम क्यानले गरेको छ र क्यानले पछिल्लो चरण यो 1.5-2 वर्षमा चाहिँ असाध्यै राम्रो कामहरू सुरुवाती गरेको छ।
मनोज कटुवाललाई चाहिँ चिफ कोचको रूपमा निरन्तरता दिएर कन्सल्टेन्ट कोच मात्रै हायर गर्नुको मिनिङ चाहिँ के हो?
यसको मिनिङ केही छैन। Manoj Katuwal as a women's टिमको कोचिङ काम गरेर कोच, हेड कोचको रूपमा काम गरिरहनु भएको छ। अनि हामी कन्सल्टेन्ट पनि हायर गरेका छौँ, सपोर्टिङ स्टाफहरू, एसिस्टेन्ट कोचहरू पनि हामीसँग टिममा छ। त्यसो हुँदाखेरि टिमलाई बिल्डअप गर्नका लागि चाहिँ हामीले सपोर्टिङ स्टाफहरू हामीले हायर गरेका छौँ। त्यो हिसाबले यो एउटा सुरुवाती भएको छ। अब आगामी दिनमा फेरि हामी महिला टिमको पनि हामी विदेशी प्रशिक्षक राख्ने भन्ने हाम्रो क्यानको निर्णय भइ नै सकेको छ। त्यसको सुरुवाती कन्सल्टेन्ट कोचबाट भएको छ। अब हामी यो प्रतियोगिताहरूको सबै कुरा हेरिसकेपछि क्यानले फेरि आगामी दिनमा महिला राष्ट्रिय टोलीको पनि चाहिँ प्रमुख प्रशिक्षकमा चाहिँ हामीले विदेशी राख्ने भन्ने क्यानको एक खालको निर्णय भइसकेको छ। अब हामी आगामी दिनमा फेरि यसलाई चाहिँ निरन्तरता गर्नेछौँ।
कति समयको लागि बस्नुहुन्छ कन्सल्टेन्ट कोच चाहिँ अहिलेको आउनुभयो?
अहिले हाम्रो त क्वालिफायरसम्मको प्लान हो होइन। अब त्यसो हुँदाखेरि चाहिँ अब यो क्वालिफायर सकिएपछि हामीले फेरि नेक्स्ट एउटा डिसिजन हुन्छ।
सिनियर टिमको कोच हुनुहुन्छ नि, नयाँ कोच, नवनियुक्त कोच, कहिले आइपुग्ने कार्यक्रम छ उहाँको?
उहाँ 25-26 तारिक आइपुग्ने कार्यक्रम छ।
के छ उहाँहरूलाई हामीले दिने सेवा सुविधाहरू के छ?
त्योहरू हामीले भन्न मिल्दैन, किनभने यो हाम्रो चाहिँ कन्ट्र्याक्टमा चाहिँ हाम्रो कन्फिडेन्सियल छ। त्यसो हुँदाखेरि क्यान र उहाँको म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटा
अहिलेसम्म के महँगो कोच त होइन उहाँ।
त्यसो भन्न मिलेन।
जस्तो आदिल आलमको विषयमा जुन कारवाही भएको छ नि, धेरैले प्रश्न गर्नुहुन्छ कि आदिल आलमको विषयमा क्यानको बुझाइ के छ?
आदिल आलमको विषयमा नेपाल क्रिकेट सङ्घले बारम्बार मिडियालाई भनिराखेकै छ। उहाँको एउटा फिक्सिङको उसमा परिसकेपछि आइसिसीले नै उहाँलाई अध्ययन गरिराखेको छ र हाम्रो क्यानले एन्टी करप्सन युनिटलाई नै उहाँको सबै डकुमेन्ट्सहरू चाहिँ ट्रान्सलेट गरेर चाहिँ आइसिसी पठाउने, आइसिसीको एसियुमा पठाउने र हाम्रो एसियुको हेडले नै जिम्मा लिनु भएको छ। त्यसो हुँदाखेरि जति पनि आवश्यक जति पनि डिस्कसनहरू गरेर हाम्रो एसियुले उहाँसँग काम गरिरहनु भएको छ र आइसिसीको एसियुमा सबै डकुमेन्ट्सहरू फरवर्ड भइसकेको छ। क्यानले पनि रिक्वेस्ट गरेकै छ। यहाँ बजारमा के भ्रम छरिँदैछ भने क्यानले दिएन अरे भन्ने, क्यानलाई कुनै प्रब्लम छैन, आइसिसीको एसियु युनिटले नै हेरिराखेको हिसाबले हाम्रो एसियु र आइसिसीको एसियु बिचको कोअर्डिनेसन भइराखेको छ र त्यसो हुँदाखेरि निकट भविष्यमा नै हाम्रो पनि आशा के हो भने आदिलले चाँडोभन्दा चाँडो रिलिज लिएर खेल्न पाओस् भन्ने हाम्रो पनि चाहना छ। त्यसो हुँदाखेरि हामीले सम्पूर्ण हाम्रो जति पनि आदिलसँग रिलेटेड कुराहरूमा चाहिँ हाम्रो एसियु प्रमुख ईश्वर बाबुजीले लिड गरिरहनु भएको छ र उहाँले जति पनि आवश्यक डकुमेन्ट्सहरू आइसिसी पठाइराख्नु भएको छ आइसिसीको एसियुमा। त्यसो हुँदाखेरि चाहिँ उताबाट क्लियरेन्स चाँडै आउँछ भन्ने हाम्रो पनि बुझाइ छ र आउने बित्तिकै उहाँले खेल्न पाउनुहुन्छ।
अब नेपाली क्रिकेटको लागि अन्डर 19 वर्ल्ड कप भनेको चाहिँ एउटा इम्प्रेसन भएको प्रतियोगिता हो क्या, इन्टरनेसनल लेभलमा टेस्ट कन्ट्रीहरू पनि आत्तिएको प्रतियोगिता हो होइन, लामो समयदेखि। अब यसपटक हामीले त्यसको छनौट चाहिँ नेपालमै खेल्दैछौँ र त्यसमा सहभागी भएका 5 टोलीमध्ये चाहिँ एउटा टोली अफगानिस्तान, जो हामीले लामो समयसम्म हामीले एउटा हाम्रो चाहिँ कट्टर प्रतिद्वन्द्वीको रूपमा लियौँ र अहिले उसँग टेस्ट मान्यता प्राप्त छ। के अर्थ राख्छ यो घरेलु मैदानमा यो प्रतियोगिताको छनौट खेल्नुले चाहिँ?
अब हामीले सबभन्दा पहिलो कुरो नेपाल क्रिकेट सङ्घले यो अन्डर 19 एसिया क्वालिफायर होस्ट गर्न पाउनुमा चाहिँ हामीसँग पूर्वाधार भएर हामीले यो पाएको र हामीसँग चाहिँ गर्न सक्छ है भन्ने प्रमाणित भएर आइसिसीले नेपालमा इभेन्ट दिएको। त्यसो हुँदा एउटा होम ग्राउन्डको एडभान्टेज लिनुपर्छ नेपाल टिमले र अब अरू अन्य पाटोमा पनि नेपालको क्रिकेट टुरिज्म प्रमोसन हिसाबले त अभियसली नेपाललाई बेनिफिट छँदैछ, सँगसँगै नेपालको क्रिकेट मार्फत इन्टरनेसनल एरिनामा प्रमोट भइराखेको छ। तर क्रिकेटिङ हिसाबले पनि होम ग्राउन्डमा नेपालको प्रतियोगिता भइरहँदाखेरि चाहिँ हामी चाहिँ क्वालिफाई हुनुपर्छ है भन्ने पहिलो प्रायोरिटी हाम्रो रहन्छ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट टिमले होम ग्राउन्डमा राम्रो पर्फर्मेन्स गर्छ भन्ने क्यानको बुझाइ छ। क्यानले यो पोजिटिभ रूपमा सोचेको पनि छ। त्यसो हुँदाखेरि चाहिँ यो एउटा पहिलोचोटि एउटा चाहिँ दुईवटा मूलपानी मैदानमा फेरि त्यो पनि तल र माथि मैले अघि पनि भने या होम ग्राउन्डमा under 19 world cup qualifier Asia qualifier हुँदाखेरि चाहिँ एउटा हिस्ट्री क्रिएट भएको छ। त्यसमा चाहिँ नेपालको अहिले अन्डर 19 ब्याच जो नेपालमै खेल्ने लक्की हो, उहाँहरूले पनि एउटा हिस्ट्री क्रिएट गर्ने उहाँहरूलाई सुनौलो अवसर हो। त्यसो हुँदाखेरि समग्र सारा नेपालीहरू चाहिँ यो क्वालिफाई हुने कुरामा चाहिँ हामी आशावादी छौँ जस्तो मलाई लाग्छ।
यो त फेरि घरेलु मैदानमा खेलेर विश्वकप खेल्ने अवसर,
यो एउटा हामीलाई चाहिँ हिस्ट्री क्रिएट गर्ने एउटा चाहिँ अवसर छ। त्यो हामी त्यहाँबाट हामी चुक्ने छैनौँ र हाम्रो टिमले राम्रो पर्फर्मेन्स गर्छ र क्वालिफाई हुन्छ भन्ने हामी चाहिँ आशा लिएका छौँ।
यो एकपछि अर्को सफलता प्राप्त भइरहेको अवस्थामा चाहिँ यो प्रतियोगिताका कारण क्यानलाई चाहिँ कतिको प्रेसर?
प्रेसर छैन, किनभने क्यानलाई आइसिसीले ट्रस्ट गरेर यो एउटा इभेन्टको होस्ट गर्नु दिएको छ र हाम्रो क्यानको बोर्ड पोलिसी मेकिङमा एकदम राम्रो काम गरिरहेको छ र म्यानेजमेन्ट पनि हाम्रो एकदमै बेटर भएको छ, किनभने राम्रो काम गरिरहेको छ। हाम्रो बोर्ड र म्यानेजमेन्टको पाटो एकदम अहिले बिल्कुल राम्रो चिजहरू छ। त्यसो हुँदाखेरि चाहिँ सबै व्यवस्थित तरिकाले यो छोटो समयमा नै तल्लो मूलपानी मैदान रेडी गरियो। माथिल्लो मूलपानी मैदान त पहिला नै अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको हिसाबले सबै कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन व्यवस्थित ढङ्गले यो प्रतियोगिता भइरहेको छ। एउटै चिज मात्र हामी वेदर जहाँ राम्रो होस् भन्ने हामी कामना गर्छौँ र पानी नपरेको खण्डमा यो प्रतियोगिता अझ भव्य रूपले सम्पन्न हुन्छ भन्ने हाम्रो बुझाइ छ।